2082 साल मङ्सिर महिना वृश्चिक राशि हुनेहरूका लागि के कस्तो रहनेछ त? आर्थिक पक्ष कस्तो रहनेछ, सामाजिक पक्ष, व्यापार व्यवसाय, स्वदेश विदेश जहाँसुकै हुनुहुन्छ भने पनि र वृश्चिक राशि तपाईको यदि हो भने यो भिडियो तपाईहरुका लागि अत्यन्तै उपयोगी भिडियो हुनेछ। सम्पूर्ण भिडियो हेर्नुहोला र हामीले उपाय पनि हजुरहरूलाई जानकारी दिनेछौँ। यो महिना कार्तिकमा भन्दा पनि अझ राम्रा कार्यहरू बनुन्, अझ कार्तिकमा गर्न नसक्नुभएका कार्यहरू पनि मङ्सिरमा बनुन् भन्नका लागि तपाईहरुले के के उपायहरू गर्नुपर्छ, के गर्ने के नगर्ने सबै कुराको जानकारी चर्चा परिचर्चा मैले यस भिडियोमा गर्नेछु। तपाईको वृश्चिक राशि हो भने यो भिडियो तपाईहरुका लागि राम्रो रहनेछ। आउनुस्, ढिला नगरिकन कुरा गरौँ। सबैभन्दा पहिला त वृश्चिक राशि हुनेहरूका लागि केही अवसरहरू तपाईले यस महिना प्राप्त गर्न सक्ने योगहरू बनेको देख्न सकिन्छ। आत्मविश्वास बढ्नेछ। पुराना समस्याहरूका कारणले गर्दाखेरि तपाई अत्यन्तै पीडित हुनुहुन्थ्यो या कुनै पनि समस्याबाट तपाई 2-4 महिनाबाट एकदमै पीडित हुनुहुन्थ्यो भनेदेखि पनि यो महिनाबाट तपाईहरुका लागि ती समस्याहरू पनि केही समाधानतर्फ लाग्ने देखिन्छ। परिवारमा राम्रो सन्तुलन कायम हुनेछ। सामाजिक कार्य, सामाजिक मान सम्मान तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस्, सबैभन्दा पहिला कुरा गरौँ पारिवारिक जीवनको बारेबाट कुरा गरौँ। तपाईको पारिवारिक जीवन अत्यन्तै सुखमय व्यतीत हुनेछ। प्रेम सम्बन्धमा भने केही नकारात्मक भावहरू महिनाको बीचको समयबाट शुभारम्भ हुन सक्नेछ। प्रेम सम्बन्धमा तपाई यदि हुनुहुन्छ भने यो महिना केही सतर्कता अपनाउनु पर्नेछ। पारिवारिक जीवन तपाईहरुका लागि राम्रो रहनेछ। अझ मित्रता बढ्नेछ, मैत्री भाव अझ कायम हुनेछ र केही धैर्य धारण गर्दै तपाईहरुले बोल्दाखेरि कुनै पनि निर्णयहरू लिँदाखेरि धैर्य धारण गर्दै अगाडि बढ्नुभयो भने तपाईहरुका लागि यस महिना सोच्नुभएको, विचार गर्नुभएको भन्दा पनि अझ राम्रा कार्यहरू सम्पन्न हुनेछन्। सामान्यतया विश्वासघात हुन सक्ने सम्भावना चाहिँ यस महिना रहेका कारणले गर्दाखेरि केही हदसम्म तपाईले विचार गरेर मात्र साथी बनाउँदा या बोल्दा या कुनै पनि कार्य गर्दाखेरि यी कुराहरूलाई विचार गर्नुहुन विशेष अनुरोध गरिन्छ। विश्वासघात हुन सक्ने, तपाईले विश्वास गर्नुभएको मान्छेबाट धोका हुन सक्ने सम्भावनाहरू प्रबल रहन्छ। सामान्यतया तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने शिक्षाको क्षेत्रको कुरा गर्नुपर्दा टेक्निक, टेक्नोलोजी र कृषिसँग सम्बन्धित कार्यमा, शिक्षामा, अध्ययन अध्यापनमा संलग्न हुनेहरूका लागि यस महिना अत्यन्त राम्रो रहनेछ भने अन्य क्षेत्रमा हुनेहरूका लागि सामान्य रहनेछ। कठिन विषय भए तापनि, कठिन परिस्थिति आए तापनि तपाईले सहजै रूपमा ती क्षेत्रहरूलाई पार गर्न सक्नुहुनेछ। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भनेदेखि पनि यस महिना तपाईको प्रतिस्पर्धाको नतिजा पनि राम्रो आउनेछ। उच्च शिक्षामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ र अध्ययन गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूका लागि केही हदसम्म महिनाको पूर्वार्धको समयमा केही गाह्रो हुन सक्ने, केही सामान्य हदसम्म केही कठिनाइहरू आउन सक्ने सम्भावनाहरू सामान्य देखिएको छ भने महिनाको मध्यम भागबाट राम्रै हुनेछ। अब कुरा गरौँ, तपाईँ आफ्नै व्यापारमा संलग्न हुनुहुन्छ, तपाईले आफ्नै व्यवसाय गर्दै हुनुहुन्छ या आफ्नै व्यापार गर्दै हुनुहुन्छ भने यस महिना तपाईको लागि राम्रो रहेको छ। तर नोकरी गर्दै हुनुहुन्छ या अर्काको जागिरमा हुनुहुन्छ भनेदेखि चाहिँ केही हदसम्म बोलीको नकारात्मक प्रभावका कारणले गर्दाखेरि मनमुटाव हुन सक्ने, मानसिक रूपमा केही तपाईलाई तनाव हुन सक्ने सम्भावनाहरू सामान्य रहन सक्छ। कार्यस्थिति राम्रो रहनेछ। पार्टनरसिप व्यवसायमा तपाईँ यदि हुनुहुन्छ भने राम्रो रहनेछ भने आर्थिक स्थितिको कुरा गर्नुपर्दाखेरि शेयर बजारतिर तपाईँले ठूला ठूला लगानीहरू गर्ने गर्नुभएको छ भने यस महिना तपाईँको लागि विशेष ठूलो लगानी गर्दाखेरि घाटा नोक्सानी हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि ठूलो लगानीहरू नगर्नु हुन विशेष अनुरोध गरिन्छ। सामान्य आर्थिक स्थिति महिनाको उत्तरार्धको समयमा राम्रो रहनेछ। तपाईँले गर्न खोज्नुभएको व्यापार व्यवसायबाट मनज्ञ लाभ तपाईँले लिन सक्नुहुनेछ र आर्थिक स्थिति तपाईँको राम्रो बन्दै जानेछ। केही अवसरहरू पनि तपाईँले प्राप्त गर्नुहुनेछ र अवसर तपाईँले गुमाउनु पनि हुनेछ। अवसर प्राप्त भएका अवसरहरू पनि तपाईँबाट गुम्न सक्ने सम्भावनाहरू पनि प्रबल रहेको देखिन्छ। पारिवारिक जमघट र पारिवारिक वातावरणले मन प्रसन्न हुनेछ। पारिवारिक रूपमा तपाईँलेका सम्पूर्ण कार्यहरू सम्पन्न हुनेछन्। तपाईँ विदेशमा हुनुहुन्छ भने यात्राका योगहरू बनेका छन्। विदेशबाट पनि तपाईँ स्थानान्तरण गर्ने विचारमा हुनुहुन्थ्यो या चाहिँ एक ठाउँबाट अर्को ठाउँमा मुभ हुन लाग्नु भएको थियो भनेदेखि यो महिना तपाईँको लागि बेस्ट रहन सक्छ। तपाईँ मुभ गर्दाखेरि तपाईँको लागि अझ राम्रो लाभदायक हुन सक्ने सम्भावनाहरू देखिन्छ। सामान्यतया तपाईँ कुनै पनि लामा यात्राहरू, लामा दूरीका यात्राहरू या छोटा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हनुमानजीलाई स्मरण गरेर तपाईँहरूले यात्राहरू गर्नुभयो भने यात्रा राम्रो हुन सक्छ। केही नकारात्मक भएका नकारात्मक चिजहरू पनि समाप्त हुन सक्छ। त्यो भएका कारणले गर्दाखेरि यात्रामा निस्कँदै हुनुहुन्छ भनेदेखि चाहिँ हनुमानजीलाई स्मरण गर्दै हम हनुमते नमः यो मन्त्र स्मरण गर्दै जप्दै हजुरहरूले यात्रामा निस्कन सक्नुहुनेछ। यस महिना कोही पनि यात्रा गर्दै हुनुहुन्छ, राम्रो सानो या ठुलो, लामा छोटा जुनसुकै यात्रा गर्दै हुनुहुन्छ भने पनि विशेष हनुमानजीको पूजा गर्ने, हनुमानजीको उपासना आराधना गरेर मात्रै तपाईहरू यात्रामा निस्कँदाखेरि तपाईहरूका लागि राम्रो रहनेछ। अब कुरा गरौँ स्वास्थ्य स्थितिको।
सामान्यतया वृश्चिक राशिका जातकहरूका लागि स्वास्थ्य स्थितिको मङ्सिर महिनाको कुरा गर्नुपर्दाखेरि अत्यन्त राम्रो रहने देखिन्छ। सामान्य कुनै पनि त्यस्तो समस्याहरूका कारणले गर्दाखेरि तपाईँ ग्रसित र तपाईँलाई दुःख नहुने सम्भावनाहरू देखिएको छ। अझ ध्यान गर्दै, शुद्ध पानी पिएर, अत्यन्तै मेडिटेसनहरू गर्दै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि अझ ऊर्जा, अझ तपाईँको लागि सात्विक एनर्जी र सात्विक ऊर्जाका कारणले गर्दाखेरि तपाईँले सोच्नुभएका, तपाईँले गर्न खोज्नुभएका कार्यहरूमा तपाईँलाई अझ सफलता र अझ हौसला तपाईँलाई प्राप्त हुनेछ, मिल्नेछ। अब कुरा गरौँ राजनीतिक क्षेत्रको कुरा गर्नुपर्दाखेरि तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँहरूका लागि यस महिना भने राम्रो रहेको देखिन्छ। राजनीतिक क्षेत्रबाट पनि मनज्ञ लाभ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, मनज्ञ लाभ तपाईँले लिन सक्नुहुनेछ। आर्थिक स्थिति सामान्य रहनेछ। पारिवारिक जमघटको वातावरणले मन प्रसन्न हुनेछ र तपाईँले गर्न आँट्नुभएका, तपाईँले गर्न खोज्नुभएका कार्यहरू तपाईँको बन्नेछन्। यस महिनाको लागि शुभ रङ रहेको छ रातो रङ र पहेँलो रङ। त्यसै गरेर शुभ अङ्क रहेको छ यस महिनाको लागि 9 अङ्क र 3 अङ्क। त्यस्तै गरेर तपाईँले समग्रमा राम्रो होस् यो महिना, तपाईँले गर्न खोज्नुभएका कार्यहरू बनुन्, तपाईँले गर्न आँट्नुभएका कार्यहरूमा सफलता मिलोस्, तपाईँले गर्न खोज्नुभएका कार्यहरूबाट तपाईँले जसरी जे सोचेर गर्दै हुनुहुन्छ ती कार्यहरू बनुन् भन्नका लागि चाहिँ यस महिनामा पञ्चमुखी हनुमानजीलाई स्मरण गर्दै, हनुमानजीलाई स्मरण गर्दै तपाईँले दिनको सुरुवात गर्नुभयो भने यो महिना समग्रमा तपाईँको राम्रो हुनेछ। ओम हम हनुमते नमः। हजुरहरू सबैले यो मन्त्र टिप्नुहोला र वृश्चिक राशिका जातकहरूले यो महिनाभरि सकेसम्म यो मन्त्र दैनिक रूपमा जपेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। ओम हम हनुमते नमः यो मन्त्र रहेको छ। यो मन्त्र जप्दै जप्दै तपाईँहरू अगाडि बढ्नुहोला र हनुमानजीको उपासना गर्नुहोला, हनुमानजीको आराधना गर्नुहोला, हनुमानजीलाई स्मरण गर्नुहोला। र हामीले दैनिक पञ्चाङ्गका माध्यमबाट पनि कुन दिन कुन भगवानलाई स्मरण गर्ने भनेर हामीले बार र नक्षत्र आदिका आधारमा हजुरहरूलाई जानकारी दिँदै आइरहेका छौँ। यहाँहरूले त्यो दैनिक रूपमा राशिफल पनि हेर्न सक्नुहुनेछ। मयूर टेलिभिजन भनेर सर्च गर्नुभयो भने युट्युबमा भेट्नुहुनेछ र हामीले त्यहाँबाट हजुरहरूले सम्पूर्ण कुराहरू पनि जान्न पाउनुहुनेछ। र यो मन्त्र हजुरहरू सबैले टिपेर राख्नुहोला। ओम हम हनुमते नमः, यो हनुमानजीको मन्त्र हो। हनुमानजीलाई स्मरण गर्ने, रामदूत हनुमानजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्ने। यति गर्नुभयो भने तपाईँहरूको कार्तिक महिनाभन्दा पनि मङ्सिर महिना अझ राम्रो हुनेछ। तपाईँहरूले सोच्नुभएको, तपाईँहरूले गर्न आँट्नुभएका कार्यहरू तपाईँहरूको बन्नेछन् र सकारात्मक हुनेछ र सकारात्मक ऊर्जाका साथमा तपाईँहरूले दिनहरू व्यतीत गर्न सक्नुहुनेछ र तपाईँहरूले गर्न खोज्नुभएका कार्यहरू पनि तपाईँहरूको बन्नेछन्। र कुनै जिज्ञासा छ, आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ, हात हेराउन चाहनुहुन्छ या कुण्डलीहरू हेराउन चाहनुहुन्छ, कुण्डलीहरू बनाउन चाहनुहुन्छ, ग्रह शान्ति आदि कुनै पनि पूजा पाठ आदि केही पनि गराउन चाहनुहुन्छ भने हामीलाई नम्बरहरूमा मेसेज गर्न सक्नुहुनेछ। र कुनै पनि काठमाडौँ एरियामा हुनुहुन्छ भनेदेखि सम्पूर्ण पूजा पाठ कर्मकाण्डदेखि सम्पूर्ण कुनै पनि आवश्यक परेको छ भने हजुरहरूले नम्बर लिएर हजुरहरूले सम्पर्क गरेर पूर्ण रूपमा विधिसङ्गत तरिकाले आफ्नो घरमा सम्पूर्ण कार्यहरू गराउन सक्नुहुनेछ भन्दै म बिदा माग्दछु। यहाँहरू सबैको 2082 साल मङ्सिर महिना सुखमय आनन्दमय व्यतीत होस्। हर हर महादेव, जय शम्भु।